दादागिरी हो।
मोबाइल दिएको बन्द गर्नुहोस् भनेको फालेको होइन, उहाँले यसरी गर्नु।
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नु भयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभयो भनेको उहाँले हातमा झरेको छैन।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ?
मैले भेदभाव गरेको छुइनँ।
यो तपाईँहरूले खानुस् के, काम गरेर खानुस्, कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
गर्नलाई
तपाईँ पनि
त्यो किन चाहिने भाइ?
टाइम कार्ड छ अहिले हजुर।
के को टाइम कार्ड? कस्तो टाइम कार्ड? एक घन्टाको कति हो?
बोर्ड हेर्नु, मिनिमम 40 म्याम।
कसले उठाउने पैसा?
बोर्डमा पनि हेरिदिनु।
बोर्डको कुरा होइन, कसले उठाउने हो पैसा?
त्यसो त हामीले उठाउने टिआईले उहाँ बोर्डमा बुझाउनलाई हजुर।
किन उठाउने? के को लागि उठाउने? कसले बनाएको यो? होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले? ह भाइ, पैसा किन उठाउनु त तिमीले?
Bike park गरेर आउनुहोस् न हजुर।
पार गर्दैन हामी, राख्दैन हामी, यो हामी नराखिकन हामी पार गर्छौँ।
नगर्नु हुन्छ, गर्नु न त।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा? कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राख्यो पैसा उठाउनलाई? हँ, कसले राखे? कस्तो के हाल्ने यहाँ पैसा? कसले उठाउनु राखेको तपाईँहरूलाई? एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको?
मोबाइल हजुरलाई कसले भन्नु को भन्नु थाहा छैन, को भन्नु जो भए पनि अनि रेकर्ड किन गर्न पाइन्छ?
हँ, किन उसको मोबाइल किन फाल्नुभयो तपाईँले? किन फाल्नुभयो मोबाइल तपाईँले? दादागिरी हो।
मोबाइल रेकर्ड बन्द गर्नुहोस् भनेको फालेको होइन, उहाँले यसरी गर्नु।
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नुभयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभयो भनेको उहाँले हातमा झरेको छैन।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ?
मैले भेदभाव गरेको छुइनँ हजुरलाई।
यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउनु न आवश्यक छैन।
अनि उयो कसले टाँसेको, यो किन टाँसेको?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्, बोलाउनुहोस्।
जानुहोस् न तपाईँ टिआईमा गएर अफिसमा कुरा गर्नुहोस्,
अफिसमा कसलाई भेट्ने यो? कसले उठाउने हो? 40 रुपियाँ एक घन्टाको 40 रुपियाँ जनताले को करले बनेको यो पार्किङ, तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने यस्तो यस्तो यो हुँदैन।
टिआईमा गएर कुरा भन्नु न। त्यही त, टिआईमा गएर कुरा गर्नु न।
यो बोलाऊ भाइ, कसलाई बोलाउने बोला। हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ।
ठिक छ, पार गर्नु राख्नु, अलि जाने बेला पैसा नतिरी जानु न बोकेर अफिसको
राख्दैन होइन, पैसा त नतिरेको कुरै होइन। बोलाउनुहोस् तपाईँहरूले, यस्तो लुट धन्दा हुँदैन। यो
भन्दैछु, भिडियो नगर्नु है।
नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा
सबै हो, राख्नु न तपाईँ स्कुटर। अनि अहिले जाने
अनि हामी कर, जनताको करले बनेको पार्किङ क्षेत्र, जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने 20 रुपियाँ 40 रुपियाँ तिरेर काम गरेर खाऊ भाउ गाउँमा, यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी।
अलिकति हामीले काम गरेर आएका छौँ।
काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको भनिन्छ।
5 घरमा बिहानदेखि नि त्यसै प्रकारले बसिन्न यहाँ।
40 रुपियाँ भाइ, 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो।
उहाँ जानु न भनेको त्यो हामीले लेखेको होइन नि।
त्यो बोलाउनु त त्यहाँको मान्छेलाई, तिम्रो के कसले हो त्यो मात्रै भनेर बोर्ड देखाउँछ जहाँ पनि।
जानु न सम्बन्धित ठाउँमा, हामी यहाँ ड्युटी गर्ने कि मान्छे बोलाउनु?
कतिवटा समिति छ तिमीहरूको?
ऊ त्यो बोर्ड हेर्नु के हो
हुँदैन यहाँ। हामी आजबाट हामी कसैले पनि पैसा तिर्दैन यहाँ, त्यस्तो हुँदैन, दादागिरी चल्दैन अबदेखिबाट। हामी पैसा नतिरिकन गयौँ ल, के गर्छौ ल? पैसा नतिरिकन गयौँ, मिस च्यातिदिएँ मैले ल, के गर्छौ ल? बोलाउ तिम्रो मान्छेलाई, बोलाउ पुलिसलाई, बोलाउ ल, पुलिसलाई बोलाउ ल, बोलाउ। कसैले पनि पैसा तिर्दैन यहाँ।
के भयो हजुर?
यहाँ कसैले पनि यो जनताले, जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि।
ठिक्क भन्नुभयो तपाईँ, त्यो लेखाएर ल्याउनुहोस् न।
किन लेखाएर लिएर आउने?
अनि किन बोलाउने?
लिएर आऊ, बोलाएर बोलाउनुहोस् न, म यहाँ पार्किङ क्षेत्रमा छु, मलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, म यहाँ बसिरहन्छु ल, बोलाएर लिएर आउनुहोस्।
तपाईँ बस्नुहोस् यहीँ। कसलाई बोलाउने हो? म आएँ त, म आएँ हो।
बोलाउनुहोस्, तपाईँ हो मेन हो, बोलाउनु पुलिसलाई, बोलाउनुहोस्, बोलाउनुहोस् पुलिसलाई ल, बोलाउनुहोस्।
मैले भन्दैछु भिडियो नगर्नु,
होइन होइन, बोलाउनु, म किन तपाईँहरू
भिडियो किन बनाउनु हुँदैछ मैले भन्दैछु।
सुन्नुहोस्,
सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखाएको छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर। हावा कुरा ठग, सब काम गरेर खानुस् के, काम गरेर खानुस्, कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
होइन, भिडियो गर्नलाई
तपाईँ पनि सम्बन्धित ठाउँमा गएर भन्नुहोस् न। हामीलाई के भन्नुहुन्छ? हामीलाई उठा भनेको हुनाले हामीले उठाएको।
बोलाएर लिएर आउनुहोस् त तपाईँको मान्छे। म किन जाने सम्बन्धित ठाउँमा? म किन जाने? तपाईँको टिकट कार्ड च्यापचुपमा च्यापिदिएँ मैले, ल ल, यो डस्टबिनमा हालिदिएँ मैले, ल ल।
च्याप्नुहोस्, जे गर्नुहोस् न।
के को लुटतन्त्र हो यो? कहाँको लुटतन्त्र हो? जनता ल के लेखाएको छ बोर्डमा? बोलाएर लिएर बोर्ड पढिसकेँ मैले, त्यो हुँदैन, यसरी हुँदैन।
मैले त्यही भन्दैछु, त्यहाँ गएर बोर्ड हेर्नुहोस्।
जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्।
के भन्यो अरे?
जनताको करले बनाएको बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस् मलाई।
जनताको करले बनाएको। अनि त्यसले गर्नु उठाउने चाहिँ लेखाएर ल्याउनुहोस् न।
अनि किन उठाउनु त? अनि किन उठाउनु त?
हामी उठाउँदै उठाउँदैनौँ नि। हामीलाई उठा भनेर अनुमति दिएको हुनाले दिएको हुनाले ए दिदी जानुहोस्,
भन्नु न त, पेपर अनुमति पेपर देखाउनुहोस् त, तपाईँहरूले उठाउनेको अनुमति देखाउनुहोस्। खालि बोर्ड देखा, बोर्ड देखा, जो पनि आउँछ बोर्ड देखा, मलाई देखाउनुहोस्।
सम्बन्धित कार्यालयमा गएर
हुँदैन, त्यस्तो हुँदैन।
म I need ऊ कसैले नतिर्नु है पैसा, कसैले नतिर्नु, कसैले नतिर्नु।
नतिर्नु नतिर्नु, यसको भागीदार तपाईँ बन्नुहुन्छ, कसैलाई तिर्न आउने?
यहाँ म बन्छु, म बन्छु, म बन्छु, के गर्छौ? म बन्छु, म तिर्दिनँ।
कसले तपाईँ तिर्नुहुन्छ?
किन तिर्ने?
अनि किन बोल्नुहुन्छ त्यत्तिकै जानु न।
किन तिर्ने? किन जाने?
अनि किन बोल्नुहुन्छ यहाँ?
तिम्रो बिर्ता हो यो, तिम्रो बाउको घर हो यो।
बिर्ता होइन दिदी, बिर्ता। ए तपाईँले के बोल्नु भएको?
म उभिन नपाउने मेरो देशमा
के बोलेको तपाईँ?
म भिडियो बनाउँछु, म भिडियो बनाउँछु।
बाउको बना, बनाऊ ल, बनाऊ भिडियो, बना भिडियो, बना भिडियो, बना।
ल बोल्नु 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 बोल्नु।
सोध्न क्वेसन भाइ, म किन यतिकै बनाउने?
होइन दिदी बोल्नु न, तेरो घरको बिर्ता हो, तेरो बाउको बोल्नु बोल्नु बोल्नु।
अनि तिम्रो घरको बिल हो त, मलाई उभिन नदिने?
सेम सेम सुन्नु सुन्नु सुन्नु, त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ, नागरिक उद्योग लेखाएको छ।
सेम रे शुल्क लेखा त्यो देखिसके भाइ, त्यो मैले कसले उठाएको नाम भन भन्दा तिमीहरू भन्न नसक्ने, त्यहाँ बोर्ड देखाउने मलाई जतिखेर नि।
अब के अब हजुरले के चाहियो?
नेपाल नागरिक उद्योग प्राधिकरणले उठाएको
क्यानले गरे हो, नागरिक
हो, प्राधिकरणले उठाएको, प्राधिकरणमा जानु भन्नु त त्यति भन्न सक्नुहुन्न तपाईँहरूले मलाई।
हो, त्यहाँ गएर एकपल्ट कुरा गर्नुहोस् न।
भिडियो बनाउन पाउँदैन, त्यो भाइको मोबाइल खोसेर फालिदियो, त्यस्तो नि हुन्छ?
कसले? दिदी हजुरले पनि
ए उसले चाहिँ किन भिडियो बनाएको त? उसको नि फाल्नु न त मोबाइल, लास्ट हुन्छ।
फालिदिनु।
त्यो अर्को भाइको किन फालेको?
हजुरले के गर्नु खोज्नु भएको?
तिमीहरूको यहाँको मान्छेको चाहिँ हुने।
कस्तो हो हेर्नु।
ल पुलिस पनि आउनुभयो, आउनुहोस् ल, ठिक छ।
उहाँले गरे हो सर, उहाँले गरेर हो, उहाँले
गर्नु त खिच्नु त फोटो,
खिच्नु नि त फोटो।
नचाहिने कुरा गर्नु।
तपाईँलाई पालेर राखेको?
कसलाई
कसलाई पालेर राखेको? काम गरेर खानुहोस् क्या, जनता लुटेर नखानुहोस्, बुझ्नुभयो?
दिदी
पार्किङमा पैसा कति छ यहाँ?
उता बोर्ड पढेर जानुहोस् ल,
उसले भिडियो खिचिरहेको छ, यहाँ भाइहरूले खिच्न लाग्यो भने हुँदैन भनेर भन्छ, त्यस्तो हुन्छ?
हुँदैन भने उहाँ तपाईँ मान्छेले खिचिरहेको छ।
खिचेर लानुहोस् ल,
अनुमति चाहिन्छ। उसले खिच्दा त अनुमति चाहिँदैन सर, उसले खिचिरहेको थियो अघि मेरो।
ए दिदी हजुरले के भन्नु भएको थियो भन्नुहोस् त? हो हजुरले के बोल्नु भएको थियो भन्नु त?
त्यस्तो होइन, यो यहाँ आजदेखि पार्किङको शुल्क नलिनुहोस् भनेर भन्न आएको म, अरू केही होइन।
किन नलिने भन्नुहोस् न त।
किन लिने त? किन लिने? किन लिने?
सुन्नु यसको बारेमा यता टिआईसँग सम्पर्क गर्नु।
यो सरकारको ऊबाट बनेको है, यो सरकारले बनेको, यहाँ चाहिँ हुँदैन, आजदेखिबाट दिँदैन।
त्यहाँ कुरा गर्नु न।
ल यस्तो दादागिरी चल्दैन यहाँ, दादागिरी चल्दैन भाइ। तिमी आज तिमी होइन यहाँबाट पालेर उ गरेर गएको छ, गाउँमा काम गरेर खान सिक तिमी, यसरी पैसा उठाएर नखानु।
दिदी यो पनि काम गरेर खाएको, तपाईँले पालिदिनु भएको होइन, तपाईँले पनि पालिदिनु भएको होइन।
यसलाई काम गर्नु पर्दैन, ए मान्छे थर्काएर खाने हुन्छ यस्तो।
यो के गरे दिदी?
उहाँहरू सबैजना तिनैजना
लुटेर खाएको हामीले, लुटेर खाएको हो, त्यही भनिरहनु भयो, लुटेर खाएको भनिरहनु भयो।
लुटेरै खा हो यो त, लुटेरै खा हो यो, लुटेरै खा हो यो त, लुटेरै खा हो यो।
मैले के गर्नु म लुटेर खाएको भनिरहेको भए
एउटा समितिको नाम भन्न नसक्ने, कसले बनाएको भनेर भन्न नसक्ने मान्छेले लुटेर नखाए के भन्छ त?
कसले बनाएको? कुरा गर्नु छ
उहाँले मलाई समाते, ल समात्नुहोस्, ल समात्नु, समात्नु न।
किन
तिम्रो अर्थ यही होइन, मलाई समातेर लैजा भन्नु खोजे होइन,
होइन समात्नु भने होइन दिदी, तपाईँले हामीलाई त्यसो भन्नु मिल्दैन नि त। पब्लिक ठाउँमा हामी लुटेर खाएको हजुरको।
लुटेरै खाएको त हो नि हो, तिमीले नबुझ्या मात्रै हो।
तपाईँ यसको बारेमा उता कुरा गर्नु न।
त्यस्तो मलाई त्यस्तो डाँट धम्कीले हुँदैन यो। ल जाम त्यहाँभित्र गएर गएर कुरा गरौँ। ल हस्, धन्यवाद। ल गर नि टिकट, केही हुँदैन त्यस्ता रेकर्डले।
म यहाँको चाहिँ निर्देशक, एयरपोर्ट अपरेसन डिपार्टमेन्ट।
निर्देशक ए अहिले खासै यो मैले चाहिँ तपाईँको लागि चाहिँ यो पार्किङको विषयको लागि लिएर आएको होइन, कुरा लिएर आएको। अनि के भन्छ अरे, तपाईँहरूको चाहिँ घन्टाको 40 रुपियाँ तिर्नुपर्ने, यो संसारमै नभएको नियम। एक घन्टा पार्किङ गरेको 40 रुपियाँ, त्यो मिनटै यति मिनट उति मिनट भयो, टाइमै छैन त्यहाँ है। अनि त्यो लिने भाइहरूले चाहिँ लछार पछार गर्ने, त्यहाँ उठाउनेहरूले चाहिँ अभद्र व्यवहार गर्ने त्यस्तो देख्यो होइन, त्यो किसिमको व्यवहार देखेँ। अनि मैले तपाईँहरूसँग केही मलाई लिनु छैन, दिनु पनि छैन, मैले केही गर्नु छैन। प्लस त्यो के मैले के मात्रै भन्नु खोजेँ भने तपाईँहरूको त्यो पार्किङ जुन छ नि एरिया, त्यो कसले बनाएको? त्यो
एयरपोर्ट नेपाल नागरिक प्राधिकरणले बनाएको यस प्राधिकरण।
प्राइभेटले बनाएको?
यहाँ सुन्नुहोस्, जहाँसम्म तपाईँले महँगो भयो भन्नुभयो नि, त्यो हामीले आफू खुसी उठाएको होइन, त्यो नेपाल सरकारको निर्णयअनुसार, नियमअनुसार, र हामी भनेको नेपाल सरकारको नियम पालन गर्ने निकाय हो। नेपाल सरकारको नियमबाट हामी दायरा गर्न सक्दैनौँ, हामी राष्ट्र सेवक हौँ।
हजुर।
त्यसो भएको हुनाले नेपाल सरकारले निर्णय गरेर यो यो बमोजिम लाग्छ भनेर तोकेको हुनाले हामी त्यो अनुसार गर्छौँ र त्यो हामी प्राधिकरण आफैले उठाउने
नेपाल सरकारले 40 रुपियाँ निकाल भनेर उ गरेको।
हो। हेर्नुहोस् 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 हेर्नुहोस्, नेपाल सरकारको मिति 2078 12 30 गतेको बैठकको निर्णय अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल निर्णय भएको त्यतिखेर हो।
अहिले त 78 साल होइन नि त,
पढ्नुहोस् न,
अब चेन्ज हुनु पर्यो नि त त्यो। अब आजभन्दा 3, 4, 5 वर्ष अगाडिको नियम लागु भइरहन्छ त अझ पनि।
हुन्छ त। अनि ऐनको संविधान कहिले बन्यो भन्नुहोस् त?
नियम त लागु हुन्छ
तपाईँहरू नबोल्नुहोस् न, उहाँलाई बोल्न दिनुहोस्, तपाईँलाई सोधेको छु र मैले क्वेसन।
बोल्नुहुन्छ। हामी सबै एयरपोर्टको सबै निकाय बोल्छ नि त, एयरपोर्टको
अफिसको हो नि,
ल त्यसो भने उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्।
सबै निकायले बोल्यो नि त, एयरपोर्टको सबै निकायले बोल्यो नि त, बोल्छ नि। तपाईँको निर्णयको त तपाईँको 78 साल 12 30 भएको निर्णय अनुसार यो बमोजिम लिन पाइन्छ भने नेपाल सरकारको म्यान्डेट अनुसार लिएको हो भनेर बोल्नु।
कहिले त्यहाँ कहाँ लेखाएको छ र 40 रुपियाँ लिनुहुन्छ भनेर?
हेर्नुहोस्, बकाइदा पढ्नुहोस्।
यो त तपाईँहरूले यो त उसले नेपाल सरकारले बनायो होइन, यो त ठेक्काले बनाएको, यो प्रति घन्टा 40 रुपियाँ लिनुपर्छ भनेर ठेक्का ऊ।
ठेक्काले बनाएको तर ठेक्काले बनाएको छ भने, ठेक्काले बनाएको हो भने त्यो प्रमाण उहाँसँग लिनुहोस्, अगाडि बढ्नुहोस् होइन। हाम्रो नियम यो हो, यो नेपाल सरकारबाट स्वीकृत भएको नियमअनुसार लिएको हो। त्यो पनि हामी प्राधिकरणले उठाउँदैनौँ। प्राधिकरणले नियमअनुसार, प्राधिकरणको नियमअनुसार ठेक्का आह्वान गरेर ठेक्कावालाले त्यो उठाउँछ। कुरो बुझ्यो नि?
अनि किन ठेका दिने त अरूलाई, ठेका किन दिने त?
त्यो पनि नियमकै व्यवस्था हो। हामीले व्यक्ति विशेषता दिन मिल्दैन। नियमअनुसार सार्वजनिक खरिद ऐन अथवा
त्यो त ठेका दिएर त्यो त कमाइ खाने भाँडो भइहाल्यो नि त्यो त।
नियमअनुसार ठेक्का लगाउनु पर्छ।
राज्यको नियम हो नि।
राज्यको नियम हो, राज्यको नियम हो।
राज्यको
तपाईँको ठेक्का लगाउनु मिल्छ मिल्दैन अथवा ठेक्का नलागिकन व्यक्ति विशेषलाई खुसुक खुसुक दियो भने
छिर्ने बित्तिकै चाहिँ 40 रुपियाँ तिर्ने त कहीँ पनि छैन होइन।
छिर्ने बित्तिकै लिँदैन होला।
म विदेश बसेर आएको, त्यहाँ पनि फ्री छ, सार्वजनिक ठाउँमा चाहिँ फ्री, एयरपोर्टभित्र जहाँ पनि फ्री हुन्छ र हाम्रो देशमा मात्रै।
कहाँ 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 बस्नुभयो त्यस्तो विदेशमा?
अब यहाँ बस्यो भने किन भन्दैन भनेर
खै हामी त धेरै ठाउँमा गयौँ, त्यस्तो फ्री त कहीँ पाएनौँ हामीले।
ल भयो।
फ्री छ, फ्री छ।
यो हेर्नुहोस्, यो नेपाल चाहिँ सरकारको नियम अनुसार हो।
तपाईँहरूले यो तपाईँहरूको यो चाहिँ घटाउनु पर्छ होइन, यो रेट चाहिँ घटाउनु पर्छ।
यो हामीले घटाउन मिल्दैन। यो नेपाल सरकारको निर्णय हो। नेपाल सरकारको निर्णयको कार्यान्वयन तपाईँ हामी भएको हुनाले यो तपाईँ
घटाउनु पर्छ, 5 देखि 10 रुपियाँसम्म ठिक हो होइन, त्योभन्दा उ चाहिँ हुँदैन त्यस्तो।
त्यो चाहिँ नेपाल सरकारको नियम पालन गर्ने निकाय हो। हामी है, हामीले योभन्दा दायाँ बायाँ गर्ने कुनै अधिकार छैन। त्यसो भएको हुनाले योभन्दा यो लानुहोस्, यो नेपाल सरकारको नियम हो, यो अनुसार लिएको हो।
मलाई एउटा कपी दिनुहोस् एउटा। ल
यहाँ कसैले मन खुसी कुनै व्यक्ति विशेषको चाहिँ स्वविवेकमा लिएको होइन।
अनि भिआइपी पार्किङ भने के हो?
के हो
भिआइपी पार्किङ भने छ, भिआइपी पार्किङ भनेर त्यहाँ छ।
भिआइपी पार्किङ कहाँ भनेको छ र? भिआइपीको गाडी आउँछ, डिप्लोमेटको गाडी आउँछ, उनीहरूलाई पार्किङ त्यहाँ फ्री हुन्छ भन्नु खोजेको। त्यसको लागि त्यहाँ
अनि किन त भिआइपीलाई चाहिँ फ्री भन्नु न?
भिआइपीलाई
स्टाफलाई राख्नुहोस् न फ्री, यहाँको कामदारलाई राख्नुहोस् न फ्री, किन राख्नु पर्यो त भिआइपी भनेर?
स्टाफलाई त छ त, स्टाफलाई पनि छ नि त, स्टाफ त लेखेको छ नि, देख्नुभयो नि तपाईँले यति धेरै अनि त अनि
हजुर स्टाफ देखेँ मैले मजाले देखेँ होइन, स्टाफ ओन्ली राख्नुहोस् के, भिआइपी नराख्नुहोस्। भिआइपीले त सर्वसाधारणले पार्किङ गर्ने ठाउँमै गएर पार्क गर्ने हो, त्यस्तो हुँदैन, कहीँ पनि नभएको नियम।
खै अब उसो तपाईँले गएर मनाउनु, मन्त्री परिषदबाट निर्णय गराउनु, हामीलाई त
बर्लिनको राष्ट्रपतिले चाहिँ उसकोमा त्यसलाई सर्वसाधारणले पार्किङ गर्ने ठाउँमा राख्छ, पार्क गर्छ। तपाईँले मन्त्री प्रधानमन्त्री उनीहरूलाई किन छुट्टै राख्नु पर्यो भिआइपी भनेर छुट्टै पार्क किन बनाउनु पर्यो? त्यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्।
यो चाहिँ तपाईँको चाहिँ दिउँसै चाहिँ अँध्यारो पार्ने हामी गर्दैनौँ, कुरो बुझ्नु भएन। हामी नियमअनुसार गर्छौँ, त्यो नियम छ, तपाईँ जानुहोस्, त्यसको भेरिफाई गर्नुहोस्, होइन त।
बनाएको ठाउँमा त्यसरी टेन्डर लाएर उठाउँदा त मान्छे त मार्नु पर्छ नि सर, तपाईँहरूले पनि बुझ्नुपर्छ नि।
अब यस्तो हो क्या बहिनी,
सबैजना आउने मान्छे भिआइपी नै हुन्छ भन्ने छैन नि त सर, यहाँभित्र छिर्ने मान्छे भन्नु न। कोही मान्छे 15 मिनटको लागि मान्छे लिन आउला अरे, उसले त 40 रुपियाँ तिर्नु भनेको त त्यो ऊ त यति धेरै मारमा परेको, सबैजना भिआइपी हुन्छ त यहाँ, सबै आउने धनी नै हुन्छ त एयरपोर्टभित्र छिर्ने। यो कुरा त हजुरहरूले राख्नु पर्छ क्या पहिले, यो कुरा उठ्नुभन्दा अघि नै हजुरले राख्नु पर्छ क्या, हो कि
होइन होइन होइन,
यो सेवा
भन्नु न।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, अलिकति कुरा बुझ्नु भएन। म तपाईँलाई क्लियर होइन होइन, त्यो मात्रै होइन, सुन्नु न।
मैले बुझिसकेँ नेपाल सरकारबाट पारित भएको, नेपाल सरकारले गरेको भनेर भन्नुभयो, त्यो कुरा मैले बुझेँ बकाइदा।
अब हेर्नुहोस्, राज्यले तोक्ने भिआइपी, हामीले तोक्ने होइन।
हजुर
अर्को कुरा विदेशी भिआइपीहरू आउँछ, डिप्लोमेटको एम्बेसीहरू एम्बेसडरहरू आउँछ, उहाँहरूलाई राज्यले दिने एउटा सुविधा हो क्या।
सहजीकरण गर्नु पऱ्यो नि त। उहाँ
राज्यको निर्णय अनुसार, निर्देशन अनुसार हामीले गरे हो नि त, हामीले गलत गरे त होइन। हेर्नुहोस्, के हामीले गलत गरे हामीलाई गलत गर्यो भन्नुहोस्, होइन? हामीलाई त्यस्तो गर्ने अधिकार त छैन नि त।
त्यस्तो होइन क्या। अब यहाँ चाहिँ अब 40 रुपियाँ त that is very maximum rate के।
अब न्यु रोडमा जानुहोस् त कति लिन्छ?
होइन, न्यु रोडमा त बालेनजीले फ्री गरिसक्नु भयो नि।
होइन होइन, पिसा बजारमा जानु छ नि त, ठाउँ ठाउँमा लेख्नु छ।
होइन त्यो त मैले गरिरहेको छु, बोलिरहेको छु, तपाईँले अपडेट हुन्न रहेछ, तपाईँ म कहाँबाट आएको भन्ने त एकदम थाहा रहन्छ हजुरलाई होइन।
हजुर हो त, होइन अपडेट छ हेर्ने। अब हामीलाई तपाईँको यो सबै युट्युब हेरेको हामी फुर्सद नै हुँदैन नि बहिनी।
कोही मान्छेको बारेमा उ गर्दाखेरि त थाहा हुन्छ त। युट्युबर होइन नि त दाइ, म युट्युबर होइन क्या दाइ, बुझ्नुभयो?
होइन, जेमा भए पनि जेमा भए के हो त, के हो त?
यस्तो मोबाइल बोक्ने बित्तिकै युट्युबर हुन्छ त मान्छे?
होइन, टिकटक पनि राख्नुभयो होइन?
अचम्म कुरा गर्नुहुन्छ। टिकटक कस्तो टिकटक? मैले टिकटक आइडी नै छैन मेरो,
खोइ मैले नि हामीले टिकटकमै देखे आउँ, अब के हो तपाईँले, के हो त, यहाँको परिचय दिनुहोस् न, के हो?
अरूले अपलोड गरेर हाल्यो होला नि त। मैले भनिसकेँ त, मैले समाजमा भएको व्यथिति विकृति यस्तो अन्याय अत्याचार त्यसको बारेमा आवाज उठाउने मान्छे हुँ भनेर मैले भनिसकेँ त।
होइन, गुड, त्यसको लागि राम्रो काम गर्नुभयो।
मैले त्यही सबैजनाले पठाएर आएको हो म यहाँ कुरा गरेर।
हाम्रो पनि तपाईँलाई सुझाव छ, तपाईँ सफल हुनुहोस् होइन। तर यसरी गर्नुहुँदा हाम्रो सुझाव के छ भने कृपया नियम कानुनको विरुद्ध चाहिँ नगरिदिनु होला, नबोलिदिनु होला भन्ने अनुरोध है। त्यस्तो हो
होइन, नियम कानुनै गलत छ भने त सच्याउनु त पर्यो नि।
होइन। अब सच्याउने अधिकार हामीसँग छैन।
कस्तो नबोलिदिनु होला भने नबोली त गणतन्त्र नबोल्ने भन्ने कुरा आउँछ र?
होइन, अब होइन बोल्नु पाइन्छ, तर हाम्रो यस्तो के नियम कानुन विपरीत।
40 रुपियाँ लिइरहेको छ, घन्टाको 40 रुपियाँ लिइरहेको छ, त्यसको बारेमा बोल्नु हुँदैन।
अब यस्तो नि घन्टामा 40 त हामीले उठाएर खाएको होइन,
घन्टाको 40 होइन, छिरेको चाहिँ 40 हो।
छिरेको 40 क्या त?
छिरेको बाहिर आउँछ 40 रुपियाँ।
होइन त्यहाँ कति मिनट लिनु पाइन्छ?
होइन, त्यस्तो भने उहाँ अब भित्र छिर्यो अनि बाहिर निक्लिन आउँदाखेरि 40 रुपियाँ दिनुपर्ने।
छैन टाइम पनि छैन।
त्यसो हो भने त्यो प्रमाण दिनुहोस्, हामी त्यो ठेकेदारलाई कारवाही गर्छौँ। हामीले धेरैचोटि उसलाई स्पष्टीकरण लेखिसकेका छौँ।
अब बिचरा कति आउँछन् कति जान्छन् कसरी थाहा हुन्छ?